दर्शक अहिले देख्न सक्नुहुन्छ रनवेबाट फ्लाइट, त्यो रनवे हो अहिले जुन हामीले देखिरहेको छौँ यो भाग, यो चाहिँ नि रनवे हो। रनवेबाट प्लेन चाहिँ नि तपाईँ यो घाँसबाट चिप्लिएर यसरी चाहिँ नि अगाडि रनवे हाम्रो यता भयो भने रनवेबाट प्लेन यसरी यतातिर अगाडि बढेछ। देख्न सक्नुहुन्छ तपाईँले प्लेनका भागहरू छरपष्ट छन्। यहाँ प्लेन बजारिएर प्लेन चाहिँ नि अगाडि बढेको देखिन्छ। रनवेबाट यहाँ हामीले साफ देख्न सक्छौँ स्पष्ट रूपमा रनवे त्यही जहाज रनवेबाट यतातिर भागबाट धसिएर अगाडि गएको देखिन्छ। तपाईँले देख्न सक्नुहुन्छ, मैले देखाइरहेको छु, हामीले नयाँ पत्रिकाको अनलाइनबाट देखाइरहेको छौँ। विमानका भागहरू यत्रतत्र रनवेबाट घाँसबाट हुँदै अगाडि बढेर यो ट्याक्सी वेबाट अगाडि बढेको देखिन्छ स्पष्ट रूपमा। बाटोहरू सबै कोतारिँदै फ्युल सबै झर्दै रनवेबाट रनवे छोडेर हवाईजहाज चाहिँ नि अगाडि हिलो मैदानमा घिसिँदै अगाडि बढेको देखिन सकिन्छ। तपाईँले देख्न सक्नुहुन्छ। र प्लेनका भागहरू जताततै छरिएका छन्। रनवेबाट केही मात्रै मिटर अगाडि गएर जहाज जमिनमा घिर्सिँदै अगाडि बढेको देखिन्छ। यसरी देख्न सक्नुहुन्छ तपाईँले। यहाँबाट चाहिँ प्लेन केही पर उछिटेर एउटा कन्टेनरमा ठोकिएको बताइएको छ, जुन चाहिँ कन्टेनरसहित हवाईजहाजका भागहरू पछाडि लगेर खसेका देखिन्छन्। कपिट एक भागमा भने अर्को भागमा प्लेनका पछाडिको भाग खसेको प्रष्ट रूपमा देख्न सकिन्छ। देख्न सक्नुहुन्छ तपाईँहरूले प्लेनका भागहरू यताउता छरिएका देखिन्छन्। जहाज यही रनवेबाट सिधै अगाडि बढेर यहाँ रहेको कन्टेनरको भागमा ठोकिएको देखिन्छ। तपाईँलाई मैले अहिले हामीले देखाउँदैछौँ। जहाजका भागहरू छरिएको अवस्थामा छन्। जहाज चाहिँ त्यहाँबाट जुन रनवेबाट जमिनमा घिस्रेर यहाँ आएर ठोकेको बताइएको छ। यहाँबाट जहाज ठोकेर यहाँ रहेको कन्टेनरलाई शुद्ध घिसारेर जहाजको पहिलो भाग चाहिँ नि अगाडि खसेको छ, जुन भाग तपाईँलाई अब म देखाउँदै जाँदैछु। जुन भाग अहिले तपाईँले देख्नु भएको छ यो कपिटको भाग हो, कपिटको भाग हो यो। र यहाँबाट जहाज घिसारिँदै अगाडि खसेको रहेछ र जहाजको पछिल्लो भाग चाहिँ नि अलिक केही पर गएर खसेको देखिन्छ। अहिले सुरक्षा बलले सबै जहाजका भागहरू एकै ठाउँमा समेटेर राख्दैछन्, साथै यहाँ भएका सरसामानहरू पनि जुटाउँदैछन्। जहाज आएर यहाँबाट सिधै तलतिर झरेको देखिन्छ। पहिलो जहाज ठोकेको स्थान यही हो, यहीँ ठोकेको रहेछ। सबैले यति सोचेको थियो कि सबै यति नै आएको छ कि मेसेज चाहिँ पहिला पछि बल्ल सौर्य भनेर आएको हो कि। देख्न सक्नुहुन्छ अहिले